नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। दक्षिण एसियाली मोनरो डक्ट्रिन भारत हो। यो क्षेत्रमा भारतको प्रभाव चल्छ। यो कुरालाई हामीले बुझिदिनुपर्छ। हाम्रो काँचो राष्ट्रवाद जाग्नु हुँदैन। म स्वर्णिम वाग्लेको जस्तो पाकेको राष्ट्रवाद फलो गर्नुपर्छ भनेर आफ्नो कार्यकर्तालाई नीति मन्थन मार्फत तालिम दिने रासोपाका सांसद डाक्टर स्वर्णिम वाग्लेलाई अर्का सांसद रघुजी पन्तले हिजो राम्रो सबक सिकाइदिए। एक प्रकारले भन्ने हो भने रघुजी पन्तले हानेको शब्दको झापडले स्वर्णिमका दुवै गालामा 5 औलाको छाप बस्यो नै होला। महाज्ञानी महाअर्थशास्त्री देश परदेशको ज्ञान भएका 200 देखि 2-4 हजार वर्षका कुरा पनि उधिनेर ल्याएर नेपाललाई भारतले समेत नभनेको दक्षिण एसियाको डक्ट्रिन बनाउन खोज्ने वा भनौँ यसो भनेर छिमेकीसँग मायालु हुन खोज्ने स्वर्णिमको विद्वतामाथि पूर्व पत्रकार रघुजी पन्तले यसरी शाब्दिक हमला गरिदिए कि त्यो बेला स्वर्णिमको श्वास बढिरहेको थियो। सम्भवतः मुटुको चाल पनि केही बढी नै थियो होला, तनाव त थियो नै। हामीलाई पनि लाग्यो आखिर यस्ता महाज्ञानी महाविद्वानलाई संसदमा यसरी लाज पचाएर बस्न कति गाह्रो भयो होला। विख्यात विश्वविद्यालयको पढाइ, विश्व बैङ्कको जागिर अनि यतिका वर्षसम्म स्वर्णिमले गरेको साधना अर्को पार्टीका एक औसत सांसदले 15 मिनेटमा पखालेर साउने झरीको पानीमा यसरी मिसाइदिए कि अब स्वर्णिमबारे व्याप्त सम्पूर्ण भ्रम समाप्त भएर गयो। यो सुन्नुहोस्।
मनरो डक्ट्रिन आएको ठ्याक्कै 100 वर्षपछि नेपाल र ब्रिटेनको बिचमा श्री 3 महाराज चन्द्र शमशेरको बेलामा काठमाडौँमा एउटा सन्धि भयो, सन् 1923 को सन्धि भनेर, जसलाई ब्रिटिसले के मान्यो भन्दा नेपालसँग के भनेर सन्धि गर्यो भन्दाखेरि नेपाल एउटा स्वतन्त्र र स्वाधीन देश हो भनेर सन्धि गर्यो काठमाडौँमा। र त्यो बेला भारत कहाँ थियो? त्यो बेला भारत थिएन। त्यो बेला आजको भारत, आजको पाकिस्तान, आजको बङ्गलादेश, आजको बर्मा, आजको श्रीलङ्का सब ब्रिटिस साम्राज्यको अधीन मुनि उपनिवेशको रूपमा थिए। नेपाल कहिले पनि यसरी कुनै डक्ट्रिनको मातहतमा प्रभावमा रहेको छैन।
स्वर्णिमको यो अभिव्यक्तिका सम्बन्धमा हामीले पनि टिप्पणी गरेका थियौँ। हाम्रो टिप्पणीपछि यसै विषयमा डाक्टर भीम रावलले भनेका छन्, उहाँलाई अरू नै देशको डक्ट्रिन मन पर्थ्यो भने फर्केर नेपाल किन आउनुभयो, उतै बसेको भए भइहाल्थ्यो। अनि आफ्नो देशको सार्वभौम सत्ता, सम्प्रभुता र स्वाधीनताको पक्षमा बोल्दा काँचो राष्ट्रवाद हुने अनि लम्पसारवाद चाहिँ पाकेको राष्ट्रवाद हुने हो। स्वार्थ प्रेरित अभिव्यक्ति दिइसकेपछि अक्सर रफू गरेर कुरा मिलाउन खोज्ने स्वर्णिमलाई यसपटक त्यस्तो सुविधा पनि छैन, किनभने उनले नेपाली भावना प्रतिकूल हुने गरी प्रष्ट स्पष्ट भाषामा हामीले भारतको चाहना बुझिदिनुपर्छ, उसको डक्ट्रिन स्वीकार गर्नुपर्छ भनेकै छन्। रासोपाका नेताहरूले पुराना दलहरूलाई सडे गलेका भन्ने गरेकै छन्, तर स्वर्णिमको अभिव्यक्तिको चिरफार त यसरी भयो कि अब सडे गलेकाहरू बीच पनि उनी वर्जितको अवस्थामा पुगे, स्खलित हुन पुगे। आफूले भनेपछि कुन डक्ट्रिन मान्ने कुन नमान्ने भन्ने फैसला नेपाली जनताले गरिहाल्छन् भन्ने यो कन्फिडेन्स है रोचक नै छ। यस्तो कन्फिडेन्स नेतामा मात्र होइन दर्शकहरू, धर्मगुरुहरूमा पनि अझै विकराल छ। यमराजको आह्वान गरेर यज्ञ गरेपछि तोकेका नेताहरूलाई पृथ्वीबाट यमराजले उठाइहाल्छन् भन्ने कन्फिडेन्स पनि चान्चुन छैन। यस्तो विद्या अनि यो विद्यामाथिको विश्वास गजब छैन त। हरेक धर्मले सबैको सुख र शान्तिको कामना गर्छ, मान्छेको मात्र होइन हरेक जीवको रक्षा होस् भन्छ। तर आफूलाई मन नपरेका नेताको फोटोलाई यज्ञ कुण्डमा जलाएर भन्न थालिएको छ, हे यमराज, यिनीहरूले नेपालीलाई सुख दिएनन्, यिनलाई चाँडै उठाऊ, यहाँबाट लगिहाल। मानौ यमराजका नाममा यज्ञ गर्नेहरूले राखेका माग मृत्युका देवताले सुनि नै दिए, उनको मनोकामना पूर्ण नै गरिदिए रे। अब के नेपालीले केही नेता नहुँदैमा सुख पाइहाल्छन् त? गिरिजा प्रसाद कोइराला रहँदासम्म न देशले न काङ्ग्रेसले कसैले सुख पाउँदैनन् भन्नेहरू त काङ्ग्रेसमै थिए। कोइरालाको निधन भएपछि शेरबहादुर देउबा शक्तिमा आए, निश्चय पनि काङ्ग्रेसमा नेता फेरिए, तर देश फेरियो त? मुख्य कुरा भनेको सोच हो दर्शकबिन। गिरिजाको सोच शेरबहादुरले हुबहु आफूमा ट्रान्सफर गरेका छन्। यही कारण यो पार्टी डेमोक्रेटिक हुँदाहुँदै पनि डेमोक्रेटिक हुन सकेको छैन। सभापतिले कुन रात कुन व्यापारीको घरमा गएर कस्तो समीकरण बनाउँदैछन् भन्ने कुराको जानकारी त्यही पार्टीका महामन्त्रीहरूलाई हुँदैन भने पार्टी कसरी चलेको छ भन्ने प्रश्न हुँदैन र। अब रह्यो धर्मगुरुहरूको कुरा। यहाँ गुरुहरू मात्र छैनन्, माताहरू पनि छन्। माताहरूको चर्चाले यति बेला हाम्रो देश नै तरङ्गित भइरहेको छ। अलि अघि एक धर्मगुरुले नेपाललाई हिन्दू राष्ट्र कायम गराउने भन्दै आफैलाई गोली हान्न लगाएका थिए। अर्का धर्मगुरु महिला अनुयायीलाई जबरजस्ती गरेको भनेर जेलको हावा नै खाएर निस्के।
केही धर्मगुरु छन् जो पटक पटक ठगी मुद्दामा पक्राउ परेका छन्, अनि कोही माता छन् जो भन्छन् हिन्दू जाग्दा धरान सिद्धिन एक मिनेट पनि लाग्दैन, अनि केही यस्ता छन् जो पृथ्वीका मान्छेलाई सिधै स्वर्गको टिकट हातैमा थमाइदिन्छन्। छिमेकी मुलुक भारतमा धर्मका नाममा हुने पाखण्ड र आडम्बरबारे निकै ठूलो बहस र विरोध हुन्छ, तर यता नेपालमा हामी धर्मबारे टिप्पणी गरिहाल्नु हुँदैन, यो संवेदनशील मामिला हो भनेर बोल्न डराउँछौँ। विकृति चाहे राजनीतिमा होस् या धर्ममा वा समाजमा होस्, जहाँसुकै भए पनि कसै न कसैले त सुरुमा बोल्नै पर्छ। धर्म कुनै प्रचारको विषय होइन, धन कमाउने माध्यम पनि होइन, तर यहाँ धर्मको आवरणमा खुल्लम खुल्ला व्यापार भइरहेको छ। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित छौँ। आजको कार्यक्रममा महत्त्वपूर्ण विषयहरू समावेश गरेका छौँ। खास गरी केही फलोअप विषय छन्, केही नयाँ विषय छन्। करुणा अस्पतालको लापरवाहीले दुई शिशुको ज्यान गएको एक परिवारले गम्भीर आरोप लगाएको प्रसङ्गसहितको रिपोर्ट प्रस्तुत गर्नेछौँ। अस्पतालले समेत यस घटनामा जवाब दिन आलटाल गरेपछि घटना रहस्यमय बन्दै गएको पनि छ। पुरा मामिला के हो त्यो आजको कार्यक्रममा एक विशेष रिपोर्ट मार्फत देखाउनेछौँ। त्यस्तै झन्डै 18 महिना अघि पोखरामा भएको यतिको विमान दुर्घटनाको विषयमा फलोअप रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। विमान के कारणले दुर्घटना भएको थियो भन्ने स्पष्ट पार्ने पाइलट र को पाइलट बीच ककपिटमा भएको कुराकानीको अडियो रेकर्डिङ बाहिरिएको छ। त्यो अडियो रेकर्डिङमा के कस्ता विषयहरू छन्, के के सुनिन्छ, त्यो विशेष अडियो रेकर्डिङ सहितको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। त्यस्तै इराम मेनपावर कम्पनीले 40 जना युवाहरूको बिचल्ली बनाएको, कुवेतमा बिचल्ली बनाएको प्रसङ्गसहितको विशेष रिपोर्ट पनि छ आजको कार्यक्रममा। र एक सांसदले राजनैतिक पहुँचको आडमा नियम विपरीत आफ्ना शिक्षक पतिको सरुवा गरेको मामिला हामीले यसअघि कार्यक्रममा प्रसारण गरेका थियौँ। चौतर्फी दबावपछि अवैधानिक शिक्षक सरुवा फिर्ता भएको छ। यो फलोअप रिपोर्ट आजको कार्यक्रममा समावेश गर्नेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 980157 24 24 टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको छ। कार्यक्रम अवधिभर तपाईँले हामीलाई सम्पर्क गरेर आफ्ना समस्या र गुनासाहरू राख्न सक्नुहुनेछ। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रासोपाले गरेको कारवाही अवैध भन्दै मुकुल ढकालले निर्वाचन आयोगमा निवेदन दिएका छन्। ढकालले यसरी निवेदन दिनुलाई मनको शान्ति भन्न मिल्छ? मिल्छ भन्नेले तालीमा र मिल्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 90%ले तालीमा र 10%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् ढकालले यसरी निवेदन दिनुलाई मनको शान्ति भन्न मिल्छ भन्नेमा बढी मत परेको छ। तालीमा धेरैभन्दा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। प्रधानमन्त्री केपी शर्मा ओलीले रेल र पानी जहाज चलाउने सरकारको योजना रहेको बताएका छन्। के यसपटक ओली सरकारले नेपालमा रेल र समुद्रमा नेपालको पानी जहाज सञ्चालन गर्ला? गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो अनि गम्भीर विषय, काठमाडौँ बुढा नीलकण्ठमा रहेको करुणा अस्पतालमा जन्मेका दुई शिशुले छैठौँ र सातौँ दिनमा ज्यान गुमाए। जन्मिँदा सामान्य स्वास्थ्य अवस्था रहेको जानकारी अस्पतालले दिएको थियो, तर एकपछि अर्को गर्दै शिशुमा समस्या आएको भनियो। एक शिशुको अपरेसन पनि गरियो, ठिक होला भन्दा भन्दै दुवै शिशुले ज्यान नै गुमाए। शिशुका बाबु आमाले आफ्ना सन्तानको मृत्युको कारण माग्दा अस्पतालले कुनै पनि रिपोर्ट दिन अस्वीकार पनि गरिदियो। यसबारे पीडितहरूले हाम्रो कार्यालयमा आएर गुनासो गरेपछि हामी अस्पतालको राय बुझ्न जाँदा अस्पतालका कोही पनि जवाबदेही भएनन्। अर्कोतिर अस्पताल प्रशासनले उल्टै धाक धम्की देखाएको भन्दै पीडितहरू शान्ति सुरक्षाको माग गर्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा निवेदन दिन विवश भएका छन्। जन्मेको एक सातामै ज्यान गुमाएका शिशुका मातापिताको पीडा समेटिएको यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका चुनीखेल स्थित करुणा अस्पतालमा दुई शिशुले ज्यान गुमाएको घटना रहस्यमय बन्दै गएको छ।
स्वस्थ शिशुलाई कमाउ धन्दा बनाउन बिरामी बनाएको र सोही बिरामका कारण आफ्ना जुम्ल्याहा शिशुको मृत्यु भएको भन्दै कानुनी उपचार खोजिरहेका प्रदीप भट्टको परिवारलाई अस्पतालले डेथ सर्टिफिकेट समेत दिन अस्वीकार गरेको छ। यति मात्र होइन, अस्पतालमा रिपोर्ट माग्न जाँदा उनीहरूमाथि धाकधम्की समेत भएको भन्दै गुनासो लिएर आफन्तहरू हाम्रो कार्यालयमा आइपुगेका छन्।
आज जुन व्यवहार गरेर फेरि आज हामी रिपोर्ट माग्नु गयो, हामी मुद्दामा जान्छौँ भन्दाखेरि यिनीहरूले मेरो दिदीमाथि हातपात गर्न खोजेर हामीलाई समातेर, हो तेरो बच्चा मैले मारेको हो, सकेको गर। डाक्टर राम, उसको श्रीमती र एकजना त्यहाँको एउटा सानो अलि हाइट कम भएको सरोज भन्ने नाम भएको एउटा गुन्डा रहेछ त्यो एरियाको, जहाँ तेरो बच्चा मारे मलाई यसो धकालेर मेरो दुईवटा बच्चा मऱ्यो भाइ भन्दाखेरि यसो धकालेर पठायो उसले।
रिपोर्ट त दिनु न त, रिपोर्ट त चाहियो नि त, बच्चाको के भएको हामीले पनि देखाउने ठाउँमा देखाउनु पऱ्यो, सोध्ने ठाउँमा सोध्न पऱ्यो भनेर म त्यसो भनेँ। म त्यसो भनेपछि त उसको बुढी होला, चान्दकुमार श्रेष्ठको बुढीले भन्थे, त्यहाँ अरूहरूले सोधेको थिएँ मैले। त्यो आइमाई त कामेर एक्कासी कामेर उसको त बुढाबुढी नै कुट्न आउले झैँ गरी धकाल धकाल गर्दै आए।
मैले चाहिँ अब रिपोर्ट दिनुहोस् भनेर भनेको। अनि उहाँहरूले चाहिँ के भन्नुभयो भने तिम्रो धेरै भइसक्यो, तिमीले गर्दाखेरि हामी यहाँ मिडिया आयो, तिमीले गर्दाखेरि हाम्रो हस्पिटलको नाम बदनाम भयो भनेर एक्कासी
कुट्न आउनुभयो।
झम्टेर आएको थिएँ, मलाई थाहा नै भएन उनीहरू ड्रग्स एडिक्ट टाइपको डक्टर हुँदो रहेछ, गाँजा खानुभएको थियो के थाहा भएन।
त्यो गाँजा त होइन।
अब हजुर सिसी क्यामेरा हेर्नु भने थाहा पाउनुहुन्छ।
प्रदीपको परिवारको यो गुनासोपछि सत्य तथ्य बुझ्न मंगलबार हाम्रो टिम चुनिखेल स्थित करुणा अस्पतालमा पुग्यो। अस्पतालका कार्यकारी निर्देशक डाक्टर रामकुमार श्रेष्ठलाई भेट्न खोज्दा हामीलाई रिसेप्सनमा बस्न भनियो। करिब 20 मिनटसम्म रिसेप्सनमा कुर्दा पनि भेट्ने वा नभेट्ने विषयमा कुनै जानकारी नभएपछि हामी अस्पतालबाट फर्कियौँ। यसअघि गत शुक्रबार पनि हामी यही विषयमा बुझ्न अस्पताल पुगेका थियौँ। त्यस दिन पनि अस्पताल प्रशासनले हामीलाई भेट्न अस्वीकार गरेको थियो। यो घटनामा अस्पताल जवाफ दिनबाट पन्छिएको छ। यता शिशुको मृत्यु भएको प्रकरणमा पीडित पक्षले नेपाल मेडिकल काउन्सिलमा गत असार 30 गते नै उजुरी गरेको छ। काउन्सिलमा उजुरी परेको 2 हप्ता पुग्यो। हालसम्म अस्पताल र पीडित पक्षसँग कागजात माग भइरहेको र अनुसन्धानकै क्रममा रहेको जवाफ काउन्सिलको छ।
केही कागजपत्र आइपुगेका छन्, अस्पतालबाट के आएको छ, आफन्तहरूले अझ धेरै कागजपत्र दिन बाँकी नै छ, उहाँहरूलाई फेरि माग्नु भनेर मैले मेरो प्रशासनलाई जानकारी गराएको छु। काउन्सिल प्रशासनले जानकारी गराएपछि उहाँहरूले सायद ल्याइदिन्छु भन्नुभएको छ। उहाँहरूबाट थप कागजपत्र आएपछि थप केही कुरा खोल्ला। अहिले अस्पतालबाट प्राप्त कागजातको आधारमा एउटा प्रारम्भिक छानबिन विज्ञ समूहबाट भइसकेको छ, त्यसको आधारमा थप छानबिन हुन्छ। किन
गत असार 24 गते प्रदीपको पहिलो सन्तानको रूपमा जुम्ल्याहा छोरा करुणा अस्पतालमा जन्मिएका थिए। उनीहरूले नियमित चेक जाँच गर्दै आएको करुणा अस्पतालमा बच्चा डेलिभरी गराए। दुईवटै बच्चा 34 हप्तामा जन्मिएका थिए। उनीहरू दुवैको जनही तौल 2.5 किलोको थियो, अर्थात् तौलको हिसाबले शिशुहरू सामान्य अवस्थाकै बताइएको थियो। अस्पतालले बच्चा जन्मिसकेपछि दिएको रिपोर्टमा पनि अवस्था सामान्य भएको उल्लेख छ। यो रिपोर्ट हेर्नुहोस्।
म आफै यसरी कुदिरहेको छु मेरो बच्चाहरूको लागि। सुत्केरी भएर म एक महिना पनि भएको छैन होइन, यसरी कुदिरहेको छु। के भयो त त्यतिखेर भनिन्थ्यो नि त। अब भन्छ न, अब प्रब्लम केही छैन कि मेरो रिपोर्टमा नि, त्यही सुरुदेखि त्यही जचाएको हो। ब्लडदेखि भिडियो एक्सरेदेखि सबै नर्मल छ मेरो। अब मेरो बच्चा जन्मिँदा नि सबै नर्मलै छ कि, केही छैन। तिनीहरूले त्यसो गरे चाहिँ कसरी त?
प्रदीपका अनुसार बच्चा जन्मिएपछि उपचारमा संलग्न डाक्टर प्रयास श्रेष्ठले सबै सामान्य भन्ने जवाफ दिएका थिए। एउटा बच्चालाई भने सामान्य समस्या भएका कारण एक दिन अक्सिजन दिनुपर्ने भनियो, तेस्रो दिनमा डिस्चार्ज गर्ने बताएका थिए। तर तेस्रो दिनको साँझसम्म पनि डिस्चार्ज गरिएन। चौथो दिनमा डाक्टर आएपछि एउटा बच्चालाई एपनिया अर्थात् श्वास प्रश्वासमा समस्या आएको परिवारलाई जानकारी गराइयो। त्यसपछि उक्त बच्चाको नाइटोको अपरेसन गरियो। अपरेसन गरेको बच्चामा इन्फेक्सनको समस्या देखिएपछि उनीहरूले पाँचौं दिनमा महाराजगञ्ज स्थित टिचिङ अस्पतालमा ल्याए। अर्को बच्चा स्वस्थ भनिएको थियो, तर स्वस्थ भनिएकै बच्चाको छैठौं दिन बिहान करुणा अस्पतालमै मृत्यु भयो अनि सातौं दिनमा टिचिङमा भएको शिशुको पनि प्राण गयो।
हस्पिटलले प्रयोग गर्ने हिसाबले, सिक्ने हिसाबले कसरी यसलाई बिमारी गराएर प्राइभेट हस्पिटलहरूले कसरी यसलाई धेरै दिनसम्म बेडमा राख्न सकिन्छ भन्ने तरिकाले हत्या नगरियोस्।
जस्ट बिजनेसको लागि।
र डक्टरलाई नै कानुन लाग्छ, यो देशको कानुनले डक्टरलाई पनि लाग्छ, ताकि भोलि मिडिया काउन्सिलले मात्र होइन कि कानुनले पनि डक्टरहरूलाई कारवाही गर्दो रहेछ भने देख्न पाइयोस् भन्ने।
एकचोटि पनि दिएनन्। मैले दुध खुवाउँछु दिनु न, रोइरहेछ भन्दा नि दिएनन् त्यहाँको नर्सहरूले होइन। नर्सहरू पनि त्यस्तै, फेरि युट्युब हेरी हेरी सलाइन पानी कसरी दिन्छ भनेर ट्राई गरिरहनु भएको थियो कि मेरो अगाडि एनआइसियुमै।
जन्मिँदा स्वस्थ भनिएका बच्चाको एक हप्तामै मृत्यु भएपछि आफन्तहरू आक्रोशित बनेका छन्। उनीहरूले मूलत यी गुनासोहरू गरेका छन्। डाक्टरका अनुसार बच्चा जन्मिँदा स्वस्थ थिए। 2 दिनसम्म स्वस्थ बच्चालाई आमाबाट अलग एनआइसियुमा किन राखियो? आमाको दुध खान दिइएन। एउटा बच्चा बिरामी हुँदा अर्कोलाई पनि त्यस्तै बिरामी भयो भनेर औषधि चलाइयो। प्लेटलेट्स कम हुँदा एन्टिबायोटिक चलाइयो। ओभरडोज भएका कारण बच्चाको मृत्यु भयो। स्वस्थ शिशुलाई बिरामी पार्दा अस्पतालको आम्दानी बढ्ने भनेर बच्चामाथि प्रयोग गरियो। अस्पतालले पैसा कमाउन गरेको प्रयोगका कारण बच्चाको ज्यानै गयो। करुणा अस्पतालमा मृत्यु भएको बच्चाको कारणमा अस्पतालले प्लेटलेट्स कमी हुन सक्ने जवाफ दिएको थियो, तर उक्त बच्चाको मृत्यु भएको अघिल्लो दिन 1,90,000 प्लेटलेट्स गणना भएको थियो। सोही प्लेटलेट्स घटेर 25,000 मात्रै गणना भएका छन्। यसको रिपोर्ट माग्दा समेत अस्पतालले दिन अस्वीकार गरेको परिवारको दावी छ।
अब हामी सन्तान गुमाउनलाई जस्तो पीडा उहाँहरूलाई छैन, उहाँहरूले प्र्याक्टिकल गर्दाखेरि मऱ्यो ठिकै छ भन्ने उहाँ पढेको जस्तो सम्झिनु उहाँले। कसैको ज्यान गएको छ, दुईवटा यो संसारबाट बिदा भएको छ, उहाँको पनि बच्चा छ, उहाँको बच्चाहरूलाई केही नहोस्, तर यो पाप चाहिँ उहाँहरूलाई लाग्छ। किनभने यो देशको कानुन नगरे नि ईश्वर हुनुहुन्छ, हामी त्यहाँ विश्वास गर्छौँ, केही न केही हुन्छ।
शिशुको मृत्युले शोकमा रहेको यो परिवारले न्यायको लागि लडाईँ लडिरहेको छ, तर अस्पतालले उपलब्ध गराउनु पर्ने रिपोर्टहरू उपलब्ध नगराउनु जवाफ दिनबाट पन्छिने शैलीले थप आशंका उब्जिएको छ। अर्कोतिर पीडित परिवारमाथि धाकधम्की भएपछि उनीहरूले जिल्ला प्रशासन कार्यालय काठमाडौँसँग शान्ति सुरक्षाको माग गरेका छन्। प्रहरीले पीडित परिवारलाई अस्पतालका मानिसहरूसँग भेट्न नजानु, घरमै बस्नु भन्ने सल्लाह दिएको छ।
दर्शकहरू, आफ्ना दुई शिशु गुमाएको यो परिवारले के भएको हो, के कारणले मृत्यु भयो भन्ने कुराको जानकारी, रिपोर्ट पाउनुपर्ने अधिकारको विषय हो। यो अधिकारबाट यो अस्पतालले यो परिवारलाई वञ्चित गराइरहेको छ। आफैमा यसले पनि यो घटना रहस्यमय छ भन्ने स्पष्ट पनि पार्दछ। यद्यपि यस घटनाबारे हामीले करुणा हस्पिटलका जनसम्पर्क अधिकृत सरोज श्रेष्ठसँग बुझ्ने प्रयास गरेका थियौँ, जवाफ लिने प्रयास गरेका थियौँ। कार्यक्रममा लाइभ जोडिएर आफ्ना कुराहरू राख्नुहोस्, के भएको हो भनेर सोधेका थियौँ। तर उहाँले यो मामिला मेडिकल काउन्सिलमा पुगिसकेकाले, मेडिकल काउन्सिलले यस विषयमा अनुसन्धान गरिरहेकाले थप प्रतिक्रिया दिन नमिल्ने बताउनुभयो। यद्यपि मेडिकल काउन्सिलले गल्ती भएको ठहर गर्यो भने त्यो कानुन अनुसार आफूहरू सजाय भोग्न तयार रहेको भन्ने प्रतिक्रिया उहाँले दिनुभएको छ। खैर, धाक धम्की दिइएका कुराहरू छन्, यदि यी कुराहरू सत्य हुन् भने यो आफैमा गम्भीर विषय हो। अस्पताललाई यसप्रति हामी सचेत पनि गराउन चाहन्छौँ। यो विषयलाई मेडिकल काउन्सिलले जे जस्तो किसिमले आफ्नो रिपोर्टहरू सार्वजनिक गर्छ त्यही रिपोर्ट बमोजिम हामी फलोअप गर्नेछौँ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। सौर्य एयरलाइन्सको जहाज दुर्घटनाको चर्चा सेलाइसकेको छैन, तर अहिले 1.5 वर्ष अघि पोखरामा दुर्घटनामा परेको यती एयरलाइन्स दुर्घटना हुनुभन्दा केही मिनेट अघि पाइलट र को पाइलट बीच भएको कुराकानीको अडियो रेकर्ड सार्वजनिक भएको छ। यो अडियो सार्वजनिक लगत्तै त्यो बेला आखिर ककपिटमा दुई चालक बीच के के कुराकानी भएको थियो, जहाज कसरी एकाएक सेतीको खोजमा झर्न पुग्यो भन्ने रहस्य पनि पटाक्षेप हुन पुगेको छ। महत्त्वपूर्ण के छ भने यती एयरलाइन्सको जहाज पोखरा क्षेत्रीय विमानस्थलको रनवे 12बाट त्यसअघि कहिले पनि अवतरण गरेको थिएन। एक प्रकारले भन्ने हो भने 72 जना बोकेर उडेको यतिको जहाज पहिलो पटक रनवे 12बाट अवतरण गर्दै थियो। भन्नुको अर्थ के हो भने यतिले जहाजभर यात्रु बोकेर टेस्ट फ्लाइट गर्दै थियो। अन्तिम समयमा ककपिटमा दुई चालकबीच भएको कुराकानीको त्यो अडियोबाट पनि त्यो बेला के के अलमल भएको थियो, जहाजले कस्ता कस्ता खतराको सङ्केत देखाएको थियो भन्ने बुझ्न सहज पनि हुन्छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
गत वर्ष माघ 1 मा भएको यती एयरलाइन्सको जहाज दुर्घटना अघिको ककपिटको भोइस रेकर्डर्स अर्थात् CVRA बाहिरिएको छ। सार्वजनिक भएको अडियो अनुसार को पाइलट अन्जु खतिवडामा जहाज अवतरणका क्रममा पर्याप्त आत्मविश्वास नदेखिएको, धेरै अलमल रहेको बुझ्न सकिन्छ। चालक दलका सदस्य सहित 72 जनाको ज्यान जाने गरी यती एयरलाइन्सको ATR 72 9 NNC जहाज पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा बिहान 10:57:32 सेती नदीको खोजमा खसेको थियो। दुर्घटनापछि गठित जाँचबुझ आयोगले फ्लाइट डाटा रेकर्डर र ककपिट भोइस रेकर्डर दुवैको विश्लेषण र अनुसन्धान सिङ्गापुर स्थित ट्रान्सपोर्ट सेफ्टी इन्भेस्टिगेटिभ ब्युरोमा पठाएको थियो।
पूर्व सचिव नगेन्द्र प्रसाद घिमिरे संयोजकत्वको जाँचबुझ आयोगले करिब 9 महिना लगाएर तयार पारेको प्रतिवेदनमा दुर्घटनाको कारणमा चालक दलको कमजोरीलाई औँल्याइएको थियो। उक्त प्रतिवेदनमा उल्लेख भए अनुसार अवतरणका क्रममा पाइलट सिटमा बसेकी खतिवड़ाले को पाइलटको सिटमा बसेका प्रशिक्षक पाइलट केसीसँग निरन्तर सुझाव मागेकी थिइन्। उनले विमानलाई निरन्तर देब्रे मोड्ने कि नमोड्ने भनेर सोधेकी थिइन्, जसमा प्रशिक्षक पाइलट केसीले मोड्न अनुमति दिएका थिए। त्यतिबेला खतिवड़ाले विमान अझै तल लैजाने कि नलैजाने भनी सोद्धा केसीले त्यसो नगरी इन्जिनको पावर बढाउन भनेका थिए, तर इन्जिनमा पावर नआएको थाहा पाएपछि अन्तिम क्षणमा खतिवड़ाले विमानको कमान्ड प्रशिक्षक पाइलट केसीको हातमा सुम्पिएको प्रतिवेदनमा उल्लेख गरिएको थियो। अहिले सार्वजनिक भएको ककपिट भोइस रेकर्डर CVR को अडियोमा पनि को पाइलट खतिवड़ालाई पाइलट केसीले विमान अवतरण अघि प्रशिक्षण दिइरहेको सुन्न सकिन्छ। सार्वजनिक गरेको ककपिट भोइस रेकर्डमा पाइलट र को पाइलट बीच दुर्घटना अघिको कुराकानी सुन्न सकिन्छ। जहाज उडाइरहेका पाइलटले त्रुटिपूर्ण रूपमा दुवै कन्डिसन लिभर तान्दा इन्जिन बन्द भई दुर्घटना निम्तिएको हुन सक्ने जाँच आयोगले शङ्का गरेको थियो। तर प्रतिवेदनले उल्लेख गरेको मात्र नभई जहाज दुर्घटनाको कारणमा अन्य गम्भीर मामिला पनि पाइलट केसी र को पाइलट अन्जु खतिवड़ा बीचको संवादले छताछुल्लो पारेको छ। यतिको जहाज दुर्घटना हुनु केही मिनेट अगाडि दुई पाइलट बीच भएको कुराकानी यस्तो छ।
हामी 10 डेमी 65 हुन्थ्यौँ, अहिले 53 भयो भने टेरेन आउँदैन रहेछ।
65 हो। ए
के हो, हामी त 65 धेरै माथि पो रहेछौँ त पहिला। अब हेडिङ मोडमा जाऊ, अलि राइटतिर बस्छ, यो यसले ठिक लाँदैन, राइटतिर राइट हेडिङ 310 जति बस्छ, ठिक्क हुन्छ।
ओके,
हेडिङ 115 जति राख है, त्यसमा चाहिँ बल्ल सेटल हुन्छ कि रनवे 120 चाहिँ 115मा सेटल हुन्छ।
ए हजुर,
झर्दै जाउँ, अब पर वानसम्म झऱ्यो हुन्छ। अनि पहिलाको पुरानो पासमा ताक है, त्यो सानो ठाउँमा।
हुन्छ, ए हुन्छ हुन्छ,
तिमी त जेएसटीमा हुँदाखेरि त गरेको हो नि त पोखरा सबै।
गरेको हो, सबै गरेको हो, त्यही हो।
त्यही त, त्यो पासमा चाहिँ 3500 जति चढ्ने फ्ल्याप्सै लिएर है।
हजुर,
ऊ त्यहाँ रनवे भिजुअल छ, अब राइट ह्यान्ड अझै राइटमा बस्छ, right hand down, left hand down. पुरानो एयरपोर्टमा बेस बनाऊ है, त्यो 22लाई बेस बनाएर अनि भिवार हेर, भिवार चाहिँ आत्तिदियो।
बेस बनाउनु पऱ्यो। हजुर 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 सर। ओके, भिजुअल भिजुअल
ओके, भिजुअल अल ऊ छ, अनि त्यसपछि कन्टिन्यू टर्नको टर्नै गर है। ओके, 45, 170 स्पिड, ठिकै छ।
ठ्याक्कै छ भिजुअल।
ठ्याक्क त्यो डाँडामा अब त्यो अब धेरैजनालाई गरेछ कि अलि कम्फर्टेबलै छ, त्यस्तो अनकम्फर्टेबल त छैन।
ए हजुर
बिहान मात्रै हो त्यो, बिहान अर्ली मर्निङ चाहिँ अलिकति त्यो डाइरेक्ट आँखामा घाम अनि मिस्ट हुन्छ कि, त्यतिखेर मात्रै हो।
हजुर, डाइरेक्ट। अब ओके, यो ठ्याक्क 5 माइल्सबाट चाहिँ फेरि फेरि झर्दै जाउँ है सर। अब मलाई down to 35।
हुन्छ हुन्छ, बिस्तारै 3500 Down to 3000 है, त्यो फाइनलमा चाहिँ 3000 ठिक्क हुन्छ।
Okay okay
पोखरा एटिएलआई 691 joining left down in for runway 12।
Yeti 691 in sight, report final runway 12.
हजुर, कहिले फाइनल फर 12 ATLI 691।
okay, flap 15,
3 visual, all visual.
flap 15 sir, and 146।
15, okay, 15 146। त्यो दुईवटा डाँडाको बिचमा जाउँ है, 35 मात्रै, धेरै तल पनि नजाऊ, टेरेन आएको आइगर्छ। त्यो रेडियो नेपालको टावर याद गरेको थिएन होला, ऊ त्यो चाहिँ हो, ऊ त्यो ठुलो छ नि, अब त्यो डाँडाको अलि यता, अलि लङ बनाउन गयो भने त त्यो टावरतिर पुग्छ नि फेरि, त्यता जानु हुँदैन।
हजुर हजुर हजुर, ए यहाँ देखिरहेको छ।
ओके, अलिक थ्रेसोल्ड आउनु आयो, के डाउन है।
ओके, ओके, गियर डाउन। अब म्यानुअल लिने हो सर?
होइन होइन, पर्दैन, एकछिन ठिकै छ, यो सिधा गइन्जेल पर्दैन।
ए पर्दैन। ए ए ए
त्यसपछि फ्ल्याप्स 30 लिएपछि अनि म्यानुअल फ्ल्याप्स, अब यहाँबाट चाहिँ म्यानुअल लिनुहोस्, म्यानुअल लिएर अनि फ्ल्याप्स यो before 150, flaps 30 चढ्दै जाऊ है, झर्दै जाऊ, तल पनि जाऊ, अनि okay, before landing के flaps, power management, TLU, ICAA, external lights complete
ओके, स्ट्यान्ड बाई गएर 30। Okay, flap 30। Okay, down 3 bit, 30, 5, take off, low speed, check, on. के आयो?
र
इलेक्ट हटेर आयो। कन्टिन्यू टर्न होइन?
कन्टिन्यू टर्न। अब यो नयाँ एयरपोर्टपट्टि अलिक तलै, होइन होइन तल होइन, यो त यतिकै ठिक छ, पावर हाल है,
ओके, अलिक तलै जानु पऱ्यो। ए ए
Yeti 691, wind 108 degrees 4 knots, runway 12,
पाहाडै आएन सर, पाहाडै आएन,
power अगाडि हाल्नु पऱ्यो।
आएन सर। ए टर्कै आएन क्या सर?
ओके, यता जाउँ त।
ओके, यो ल्यान्डिङ है सर। टर्कै आएन क्या सर? यो आउनु पऱ्यो नि त, तल 0 0 छ क्या सर। ओके।
के भयो?
दर्शकहरू, त्यसपछि जहाज दुर्घटना भयो सार्वजनिक भएको यो अडियोले नेपालको हवाई यात्राको सुरक्षा सम्बन्धी बहसलाई फेरि एकपटक सतहमा ल्याइदिएको छ। खास गरी चालक दलका सदस्यहरूले पनि आफ्नो पेसाप्रतिको गाम्भीर्यतालाई नबुझ्दा दुर्घटना भएको बुझ्न सकिन्छ र त्यसमाथि नेपालमा भएका दुर्घटनाहरूको समग्र अवस्थालाई निहाल्ने हो भने हवाई यात्रालाई विश्वभर सुरक्षित मानिने भए पनि नेपालको अवस्था भने ठिक विपरीत छ। त्यो तपाईँ हामीले देखेका छौँ, बुझेका पनि छौँ। नेपालको हवाई सुरक्षामा पर्याप्त काम हुन नसकेकै कारणले एकपछि अर्को दुर्घटनाको श्रृङ्खला निरन्तर रूपमा चलिरहेको छ र त्यसकारण यो क्षेत्रलाई योजनाबद्ध रूपमा सुधारको पहल गर्न अत्यन्त जरुरी छ। यस्ता दुर्घटनाको श्रृङ्खला अन्यथा अनवरत चलिरहने निश्चित छ। जबसम्म सुधार हुँदैन तबसम्म निरन्तर रूपमा यस्ता कैयौँ दुर्घटनाको सामना नेपालीहरूले भोग्नुपर्ने निश्चित छ। त्यसकारण यसमा सुधारको जरुरी छ भन्दै अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। आफ्ना शिक्षक पतिको सरुवा गर्न पदीय शक्तिको दुरुपयोग गर्दै विधि पद्धति मिचेको आरोप लागेकी सुदूरपश्चिम प्रदेशकी काङ्ग्रेस सांसद सरस्वती खड्काको मनसुवा पूरा नहुने भएको छ। सांसद खड्काका पति लालबहादुर साउदको सरुवा अहिले रोकिएको छ। राजनैतिक पहुँचको बलमा सांसद खड्काले शिक्षक सरुवा निर्देशिका विपरीत सरुवा गराउन खोजेकी थिइन्, तर शिक्षा विकास तथा समन्वय इकाइले सांसद पतिको सरुवामा रोक लगाएको छ। डडेलधुराको गन्यापधुरा 1 मा रहेको 80 ग्राम माविबाट शिक्षक साउदलाई अमरगढीमा रहेको महेन्द्र माविमा सरुवा गरिएको थियो, तर 80 ग्राम माविले नै रमाना दिएको थिएन। यो विवादले राम्रै चर्चा पाएपछि अहिले भने साउदको सरुवा रोकिन पुगेको छ। यो फलोअप स्टोरी हेर्नुहोस्।
सुदूरपश्चिम प्रदेशकी सांसद तथा नेपाली कंग्रेसकी नेत्री सरस्वती खड्काका पति शिक्षक लालबहादुर साउदको सरुवा रोकिएको छ। सांसद खड्काले राजनैतिक पहुँचका आडमा शिक्षक सरुवा निर्देशिकाको धज्जी उडाउँदै दरबन्दी नै खाली नभएको विद्यालयमा आफ्ना पतिको सरुवा गराउन चाहेकी थिइन्। चौतर्फी दबाव बढेपछि शिक्षा विकास तथा समन्वय इकाइले पतिको सरुवा गर्ने सांसद खड्काको चाहनालाई ब्रेक लगाइदिएको छ। गन्याबधुरा गाउँपालिका 1 रुवाखोला स्थित 80 ग्राम माध्यमिक विद्यालयमा निमावि तृतीय श्रेणीमा कार्यरत शिक्षक साउदको अमरगढी नगरपालिका 5 खलङ्गा स्थित महेन्द्र माध्यमिक विद्यालयमा सरुवा गरिएको थियो। तर महेन्द्रमा दरबन्दी खाली नभएपछि उनले हाजिरी लगाउन पाएका थिएनन् भने 80 ग्रामले रमाना दिएको थिएन। सांसद खड्काले राजनैतिक पहुँचकै आधारमा पतिको सरुवा गराएको मामिला विवादित बनेपछि हामीले लाइभ कार्यक्रममा उनीसँग जवाफ पनि लिएका थियौँ। सांसद खड्काले दुवै विद्यालयले सरुवा गर्ने सहमति गरेको भन्दै झुटो दाबी गरेकै थिएन। यो सुन्नुहोस्।
एकजना कुनै शिक्षकलाई गाह्रो छ, मानवीय त हेर्नु, यो त यहाँहरूको अगाडि पनि, यहाँहरू पनि टिभी टेलिभिजन मार्फत कसैलाई न्याय दिनुहुन्छ, मैले पनि हेरिरहेको हुन्छु। कुनै शिक्षकलाई विशेष शिक्षक सबैको दुईटा नगरपालिका सरकारले दिएको सहमति गलत हुन्छ?
खै त सहमति गलत हुन्छ भनेर भनेकै छैन, तर विद्यालयको राजी हुनु परेन, हाजिरी दिएको छैन एउटाले, अर्को चाहिँ रमाना दिएको छैन, के भएको यो?
विद्यालयले हाजिरी यति यति चाँडो हो, विद्यालय 4 दिन हाजिरी लगाइसक्नुभयो उहाँले महेन्द्र माविमा।
अब तपाईँका पतिले तलब कहाँबाट खाने त? महेन्द्र माविको तलब खाने कि 80 ग्रामको तलब खाने त?
त्यो जसले सरुवा गर्यो, जिल्लाको समन्वय प्रमुखले जसले सरुवा गर्यो उसले म्यानेज गर्ने कुरा हो।
ल
2081 असार 23 गते शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुराले शिक्षक सरुवा गरेको थियो, तर चर्को विवादका बीच शिक्षक साउदको सरुवा फिर्ता भएको छ। आइतबार शिक्षा विकास तथा समन्वय इकाइ डडेलधुराले यथावत अध्यापन गर्ने बारेको पत्र पठाएपछि शिक्षक साउद 80 ग्राम मावि गन्याबधुरा 1 रुवाखोलामै फिर्ता भएका हुन्। शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख नारद प्रसाद जोशीद्वारा हस्ताक्षरित यो पत्रमा भनिएको छ, 80 ग्राम मावि गन्याबधुरा 1 रुवाखोलाबाट महेन्द्र मावि अमरगढी 5 खलङ्गा डडेलधुरामा सरुवा गरिएकोमा उक्त विद्यालयमा रिक्त पद नभएको र थप दरबन्दी मिलान तथा वितरण गर्न सक्ने अवस्था तत्काल नरहेकोले तपाईलाई दरबन्दी रहेकै विद्यालय 80 ग्राम मावि गन्याबधुरा 1 रुवाखोता डडेलधुरामा यथावत अध्यापन कार्य गर्न हुन अनुरोध गरिन्छ। सांसद खड्काले नै शिक्षक पतिको सरुवा गराउन राजनैतिक आडमा सचिव मार्फत शिक्षा विकास तथा समन्वय इकाइमा पत्र पठाउन लगाएको खुलेको थियो। तर बिना दरबन्दीको विद्यालयमा शिक्षक सरुवा निर्देशिका विपरीत लालबहादुरको सरुवा भएपछि रुवाखोलाका शिक्षक, विद्यार्थी तथा अभिभावक आन्दोलित भएका थिए।
दर्शकहरू, सांसदले आफ्ना पतिलाई सरुवा गराउन राजनैतिक पहुँचको सहारा लिएपछि यो विषयले राम्रै चर्चा पाएको थियो र चौतर्फी दबाव बढेपछि अहिलेलाई यो सरुवा रोकिएको स्थिति छ। यसै गरी विधि र पद्धतिको चाहिँ नै एउटा भनौँ न एक हिसाबले भन्ने हो भने यो स्थापित पनि भएको स्थिति छ र यो सुखद विषय मान्नुपर्छ यसलाई। यो विषय अहिलेका लागि रोकिएको छ। खैर, यस्ता विषयहरूमा हाम्रा निगरानी निरन्तर छन्। यति बेला कार्यक्रममा भिडियो सम्पर्क मार्फत जोडिनु भएको छ कोही दर्शक हुनुहुन्छ, मालदिप्सबाट हुनुहुन्छ, मलाई जानकारी प्राप्त गरे अनुसार केही समस्यामा हुनुहुन्छ, उहाँको समस्या सुन्छौँ, त्यस पछाडि अन्य विषयहरू प्रस्तुत गर्नेछौँ। नमस्कार, मालदिप्स कहाँबाट जोडिनु भयो, यहाँको शुभ नाम?
हेलो नमस्कार सर। सर म अजय कुमार राजवंशी, घर मेरो झापा हो सर। सर म मालिसमा अहिले अल्पत्र अवस्थामा छु र म घर जान खोज्दाखेरि एजेन्टले हुन्छ हुन्छ भनेर मलाई टिकट काट्न पनि लाग्यो सर है।
हजुर,
अनि त्यहाँबाट किन टिकट काटिसकेपछि अनि त्यहाँबाट 24 घन्टामा तिम्रो डिपार्चर हुनुभन्दा 24 घन्टा अगाडि म दिन्छु भनेर भन्यो, तर पनि दिएन सर। अनि त्यहाँबाट फोन गर्दा पनि फोन नउठाउने, अनि वाट्सएपमा रिप्लाई पनि नगर्ने सर। अनि भोलि दिन्छु पर्सि, मान्छे घरि श्रीलङ्का गएको छ, घरि कहाँ कहाँ गएको छ भनेर कुरा टारेको टारै छ सर। अनि एजेन्सी एकजना नेपालको हो पठाउने, अनि एकजना एजेन्ट यहाँनिर हुनुहुन्छ।
ए तपाईँ मालदिप्स, सुन्नुहोस् न, तपाईँ मालदिप्स किन जानुभएको थियो, के प्रयोजनका लागि जानुभयो, कसले पुर्यायो, कहिले जानुभयो, यसबारे विस्तारमा भन्नुहोस् त।
म सर सेप्टेम्बर 27मा आएको सर। म उताबाट पठाउने चाहिँ सरिता लामा हुनुहुन्छ, ए मनिका लामा हुनुहुन्छ उताबाट पठाउने, अनि यता काम लगाइदिने भनेको सरिता लामा हो सर।
हजुर हजुर, ए हजुर, के कामका लागि जानुभयो तपाईँ?
सर मलाई पहिला रिसोर्टमा, घरि रिसोर्टमा भन्नुहुन्थ्यो, घरि सफारी बोटमा भन्नुहुन्थ्यो। अनि त्यहाँबाट ठिकै छ। अनि यहाँ आएँ, यहाँबाट फेरि इन्टरभ्यू दिएर अनि टक सपमा सानो पसलमा लगाइदियो। अनि मैले गरेँ। अनि मेरो समस्या घर जाने समस्या भएर अनि मैले भनेँ म घर जानु पऱ्यो, मलाई भिसा स्टिकर लगाइदिने, भिसा लगाइदिने भन्दाखेरि अहिले हुन्छ पासपोर्ट देऊ। अनि पासपोर्ट दिएँ। पासपोर्ट 3 महिना अगाडि दिएको सर, अहिलेसम्म हुन्छ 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 भनेर कुरा टारेको टारेको, डेट सारेको सारे सारेको सारे सर। घरि के भन्छ घरि के भन्छ। मैले टिकट पनि पठाइदिएँ है, टिकट चाहियो भन्नुभयो, टिकट पनि पठाइदिएँ, तर पनि सर अहिलेसम्म पठाउनु भएको छैन, मेरो टिकट पनि खेर गयो सर।
हजुर, तपाईँ जानुभएको कहिले थियो अनि समस्या के भयो, तपाईँ किन फर्किन लाग्नुभएको, कारण के हो,
हजुर सर।
किन फर्किन चाहनुभएको?
सर मेरो घरमा समस्या नगई नहुने भयो र मेरो पनि अलिक शरीर अलिक समस्या छ सर, त्यही भएर म फर्किन लागेको। अनि उहाँले भन्नुभयो हुन्छ ठिकै छ, टिकट काटेर पठाऊ भन्नुभयो। अनि त्यो पनि पठाएको मैले, त्यो पनि अहिले दिइरहेको छैन सर।
ए, टिकट बापतको कति पैसा पठाउनु भयो तपाईँले?
सर मैले 3.5 लाख दिएर आएको थिएँ सर।
अनि टिकट पठायो तर त्यो नक्कली रहेछ, फेक रहेछ।
होइन, मतलब म यहाँबाट घर जानलाई चाहिँ उहाँले भन्नुभयो तिमी टिकट काटेर पठाऊ, म अनि त्यहाँबाट तिमी घर जान पाउँछौ, कम्पनीले अनि तिम्रो पासपोर्ट दिन्छ भन्नुभयो।
हजुर,
अनि मैले नेपालबाट काट्न लगाएर यहाँ मालदिप्स टु काठमाडौँको बना टिकट मैले पठाएँ। अनि त्यहाँबाट उहाँले तै पनि खोइ दिनु भएन सर।
हस् ठिक छ अजयजी, हामीलाई तपाईँले भनेका एजेन्टको डिटेल्स पठाउनु होला, त्यस पछाडि हाम्रो टिमले यस विषयमा बुझ्नेछ के भएको रहेछ भनेर हामी उहाँहरूलाई सोध्नेछौँ, अनि त्यस पछाडि तपाईँलाई हामी त्यसको जवाब दिनेछौँ।
हजुर हजुर हस् हस् हुन्छ सर, thank you.
अहिलेका लागि छुट्टिन्छौँ है।
हस्।
दर्शकहरू, यस विषयमा हामी जवाब पक्कै पनि लिनेछौँ। मालदिप्सबाट एकजना युवा जोडिनु भएको थियो, आफ्नो समस्या राख्नुभएको थियो। यसै गरी तपाईँले पनि आफ्ना समस्याहरू राख्न चाहनुहुन्छ, कुनै पनि समस्या पर्नुभएको छ भने देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ 9801572424, 1660 012 24 24 यी दुईवटा नम्बरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। भिडियो सम्पर्क मार्फत पनि जोडिन सक्नुहुन्छ। कार्यक्रममा पालो भएको छ ब्रेकको, ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ, कतै नजानुहोला। अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, कुवेतमा रोजगारी दिने भनेर नेपालबाट कामदार उडाउन काठमाडौँ सिनामङ्गलको इराम मेनपावर कम्पनीको एक धोकाधडीपूर्ण व्यवहारको गुनासो गर्न एक पीडित न्यूज 24 टेलिभिजनको कार्यालयसम्म आइपुगेका छन्। रौतहट गढीमाईका माधव शाहका छोरा ओम प्रकाशलाई कम्पनीले कुवेतमा बिल्ली बाट बनाएको विषय बाहिरिएको छ। दैनिक 12 घण्टा काममा जोतिँदा ओम प्रकाशले तलब पाएका छैनन्। 20 दिन यता त बिना काम उनी कोठामै बस्न बाध्य छन्। मेनपावर कम्पनीको लापरवाहीले हद नागेपछि पीडितका बाबु पुकार गर्दै हाम्रो सम्पर्कमा आएका छन् र माधव शाहका छोरा प्रकाशसँगै यो मेनपावर कम्पनीले 40 जना युवाको कसरी बिल्लीबाट बनाएको छ त हेरौँ यो विशेष रिपोर्ट।
रौतहट गढीमाई नगरपालिका 8 का माधव शाह कबाडी सङ्कलक हुन्। हाल काठमाडौँ बस्ने उनी कबाड सङ्कलन गर्दै आफू र परिवारको गुजारा चलाउँदै आएका छन्। परिवारको आर्थिक अवस्था कमजोर भएपछि गाउँमा रहेको जमिन बन्धकी राखेर माधवले छोरा ओमप्रकाश शाहलाई 4 महिना अघि रोजगारीका लागि कुवेत पठाएका थिए। विदेश जाँदा छोराले सुख पाउला भनेर जमिन बन्धकी राखेरै भए पनि उनले छोरालाई कुवेत पठाएका थिए। तर कमाउन भनेर कुवेत पुगेको छोराले अहिले रुँदै फोन गरेर नेपाल फर्काइदिनु भन्दै बिलौना पोख्छन्। कारण हो कुवेतमा दैनिक 12 घण्टा काममा खटिँदा पनि छोरा ओमप्रकाशले तलब पाएका छैनन्। पछिल्लो 20 दिन यता कम्पनीले काम नदिँदा उनी कोठामै बस्न बाध्य छन्। विदेशमा छोरा बिचल्लीमा परेपछि उद्धारका लागि पहल गरिदिन भन्दै माधव सिधा कुरा जनतासँगको सम्पर्कमा आएका छन्।
भन्यो कम्पनीमा पठाइदिन्छु हजुर, अनि रोडमा तपाईँको लगाइदियो काम हजुर। रोडमा धेरै रोइरहेछ, कानिरहेछ हजुर।
के भन्छ छोराले?
छोराले भन्छ हजुर 4 महिना भइसक्यो, 12 घन्टा ड्युटी गर्छु, अब पैसा दिँदैन। यहाँको पनि सरले गाली दिन्छ हजुर, यहाँ नेपालको पनि हाम्रो त्यो मेन पावरले पनि गाली दिन्छ हजुर, जगन्नाथजीले हजुर। त्यो पैसा मैले त्यो गाउँको जमिन थियो हजुर अलिकति हजुर, अर्कोको नाममा गरिदियो हजुर। अनि उहाँको नाममा गर्दाखेरि पैसा 2,70,000 दियो हजुर, 10,000 यताउति खर्चा उर्चाको लागि गऱ्यो हजुर। अनि त्यही 2.60 म उहाँलाई तिर्यो हजुर।
काठमाडौँको सिनामङ्गलमा रहेको इराम म्यानपावर कम्पनी मार्फत क्लिनरको कामका लागि कुवेत उडेका ओमप्रकाशलाई कुवेत स्थित सप्लाई कम्पनीमा लेबर कामका लागि पुर्याइएको दावी। उक्त सप्लाई कम्पनीले महिनाभरि कठिन काम गर्न लगायो तर पारिश्रमिक दिएन। माधव भन्छन् 2,60,000 रुपियाँ तिरेर गएको छोराले कुवेतमा महिनाभरि पसिना बगाउँछ तर पैसा पाउँदैन। अहिले त काम पनि पाएको छैन। त्यसैले छोरालाई कुवेतबाट छिट्टै झिकाइदिन पहल गरिदिनुहोस्।
मेरो छोराले भन्छ बुवा मलाई बोलाइदिनुहोस्, मलाई धेरै दुःख छ। मैले भने कहीँ त दुःखै गरेर काम गर्छ बाबु, काम गरेर खाऊ, पैसा दिन्छ नदिने होइन। होइन मलाई बोलाइदिनु, यहाँ धेरै मान्छेले 5-5 महिना 6-6 महिना पहिलाको पनि मान्छेले दिइरहेको छैन, मलाई धेरै गालीसाली दिन्छ, धेरै दुःख लाग्छ हजुर। खानै अहिलेसम्म खानै खाएको छैन, अब के भनौँ हजुर, मैले सकिरहेको छैन हजुर। मैले अब धेरै ठाउँले तपाईँको मैले हजुरको अफिसमा धेरै मान्छेसँग सोद्धा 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 तब हजुरको अफिसमा मैले आउनु पर्यो हजुर।
इराम ओभरसिज प्रणाली नामक म्यान पावरले माधवका छोरा ओमप्रकाशलाई मात्रै नभएर कुल 40 युवालाई कुवेतको अलमुतला सिटीमा बिचल्लीमा पारेको छ। पीडित युवाहरूले कार्यक्रमको 1190औं श्रृङ्खलामा प्रत्यक्ष जोडिएर पनि उद्धारका लागि पहल गरिदिन अपिल गरेका थिए।
तलब पनि दिइरहेको छैन हजुर, अनि काम भनेको पनि छैन हजुर। अनि यो 8 घन्टाको बजाय 10 घन्टा पनि काम दिइरहेको छ हजुर। यहाँ समस्या छ हजुर कि सबैजनाले भनिरहेको छ कि म यहाँ बस्दैन, घर जान्छु हजुर।
तपाईँहरू सबैजना नेपाल फर्कन चाहने हो?
हजुर हजुर, सबैजनाले भनिरहेको छ।
मेन पावरलाई 2.5 लाखसम्म तिरेर पसिनासँग पैसा छाट्न निस्किएका युवाहरू कुवेतमा बिचल्लीमा परे। यता उनीहरूको उद्धारका लागि परिवार पनि विभिन्न निकाय धाउँदा धाउँदै हैरान भइसकेका छन्। मेन पावर कम्पनीमा पुग्दा भने सञ्चालक जगन्नाथ शाहले परिवारलाई धम्की दिने गरेका छन्। उता पीडितहरूले कुवेतबाट समस्या सुनाउन फोन गर्दा पनि गालीगलौज गर्ने गरेका छन्। यो अडियो सुन्नुहोस्।
अब तू 2 दिन पहिले 4 दिन पहिले भाइ फेसबुकमा करे छी भाइ, अइबो त टंगड़ी पकड़ के चीर देबो। न सुनै छी रे हैं? कथी बुझाइ होइल रे हैं?
ठीक है त।
तोर बाप केउ काम न देतो, कबाड़ी वाला बाप कहै छी ई अबे ऊ अबे, वो काम न देतो कुवैत में आबि के टंगड़ी चीर देबो ओइला आ रहल ओइला तोर बाप ओइला देखी ओइला कथी होय।
अभूत।
तू बुझै छी ओइला नेता बनै छै, इंजीनियर पढ़ै छी, 12-12 पढ़ल छी, इंजीनियर पढ़ल देखबै छी ओइला राजनीति करै छी हैं?
अच्छा। ए सुन न, जोन बाप सब बोललो तोन बाप सब से कहे न वीडियो कॉल अथी करै छौ।
क्लीनर में लगा दे, ई लगा दे, वो लगा दे, फेसबुक में तू हाले छी।
पीडितहरूको समस्या समाधान गर्नुको साटो सञ्चालक जगन्नाथ शाह पीडितहरूमाथि गालीगलोचमा उत्रिएका छन्। हुन त मेन पावरले कुवेत स्थित टीके ग्रुप अफ कम्पनीमा लेबरकै रूपमा कामदार पठाएको देखिन्छ, तर पीडितहरूका अनुसार यो मेन पावरसँगको लिखित सम्झौता मात्रै हो। क्लिनरको काममा लगाउने दैनिक 8 घण्टा मात्रै काम गर्नुपर्ने एजेन्ट र मेन पावरसँगको मौखिक सहमतिमा आफूहरू कुवेत पुगेको पीडितहरू बताउँछन्। मेन पावरको लापरवाहीका कारण परदेशमा पुगेर शास्ति झेल्न विवश भएको उनीहरूको भनाइ छ।
दर्शकहरू, पीडितहरूको यो समस्या सुनेपछि हामीले इराम ओभरसिज प्रणालीका सञ्चालक जगन्नाथ शाहलाई हाम्रो कार्यालयमा बोलाएका छौँ। पीडितको समस्या समाधान गर्नुपर्ने दायित्वबाट पन्छिएर शाहले उल्टै युवाहरूले आफ्नो म्यानपावर कम्पनीको बदनाम गराउन खोजेको आरोप लगाएका छन्। कामदारले 4 महिनामध्ये 1.5 महिनाको तलब पाएको उनको दावी छ। खासमा हामीले सम्पर्क गरेपछि मात्रै शाहले कुवेत स्थित कम्पनीसँग समन्वय गरेर 1.5 महिनाको तलब पीडितहरूको खातामा हाल्न लगाएका रहेछन्। यो कुरा पछि हामीले थाहा पायौँ। कम्पनीको प्रोजेक्ट सकिएका कारण 22 जना कामविहीन भएको र बन्द भएको काम केही दिनबाटै सुरु हुने उनको दावी छ। सम्झौता अनुसारको काम र तलब सुविधा मासिक रूपमा निरन्तर दिन नसके पीडितहरूलाई नेपाल फर्काइदिने उनले बताएका छन्। शाहसँग गरिएको यो संवाद प्रस्तुत छ।
4 महिनामा, 4 महिना गएको मान्छे
2 महिनाको सेलरी पायो हो कि होइन भन्नु नि तपाईँले?
4 महिनामा कति कति महिनाको तलब पायो?
उनीहरूले भनिरहेको छ त 17 हो, त्यो महिनाको त अब एक महिना पुग्यो, अनि 2 महिनाको
17 दिनको पायो एउटा, एक महिनाको एउटा पायो, अनि अरू महिनाको के गर्ने? त्यत्रो पैसा तपाईँले लाखौँ रुपियाँ बुझाएर त कसरी न कुरा नगर्ने?
होइन होइन त्यत्रो पैसाको त अब कुरै नगर्नु। सुन्नु सुन्नु हामीले अब ठिक छ, अब कसलाई सुन्नु न, त्यो होइन कोही न हामीलाई बुझाएकै छैन त्यो।
ऋण लिएर पैसा बुझाएको छ मान्छेले, अनि कसलाई बुझाएको होइन, तपाईँहरूलाई बुझाएको छ। तपाईँले खटाएको एजेन्ट राख्न पाउनुहुन्छ तपाईँले त्यसरी?
अब होइन उनीहरूले होइन होइन हामीले एजेन्ट राखेको छैन, उ गरेको छैन।
तपाईँले त्यसरी एजेन्ट राख्न पाउनुहुन्छ?
गाउँको आफ्नो सुन्नु, आफू उनीहरू बेरोजगार मान्छेहरूलाई हामीले पनि रोजगार पठाइरहेको छु। कहिलेकाहीँ 5 दिन 7 दिन ढिलो चाँडो, सुन्नु 5 दिन 7 दिन ढिलो चाँडो हुन्छ, त्यही अनुसारले उनीहरूले धैर्य गरेर बस्नुपर्छ है।
अनि रोजगार पठाउने भने यही हो, रोजगार पठाउने भने यही हो। कसरी धैर्य हुन्छ?
अनुसार सधैँ एकै नासको हुँदैन, 10देखि 20 तारिकसम्म देश विदेशमा रुल्स हुन्छ, त्यही अनुसार उनीहरूले पाउनुपर्ने हो।
5-7 दिन ढिलोको कुरा छोड्नुहोस् न, सुन्नुहोस् न, मासिक रूपमा तलब पाउनुपर्छ। 5-7 दिनको ढिलोको कुरा छोडिदिनुहोस्, 5-7 दिन ढिलो हुन्छ त्यो ठुलो कुरो छ।
मानसिकै रूपमा हो, होइन एक महिनामा ढिलो भएको हो, सबै महिनामा त ढिलो भएको होइन नि।
4 महिनामा एक महिनाको पनि तलब नदिने भन्ने कुरो हुन्छ?
एक महिनामा मात्रै ढिलो भएको हो, त्यसपछि सबै महिनामा ढिलो भएको हुँदैन।
के को लागि गएको मान्छे? कमाउन गएको होइन?
काम गर्न गएको हो, हामीले पनि काम लगाइरहेको छु, सबै गरिरहेको छु, अनि त्यही अनुसारले हो।
अनि काम गर्न मात्र होइन, कमाउन पनि गएको हो, पैसा कमाउन विदेश गएको हो मान्छे।
पैसै कमाउनलाई उनीहरू काम
अनि खै त कमाएको, एक रुपियाँ पठाउन सकेको छैन, 4 महिना भइसक्यो गएको मान्छे।
सब एक उनीहरूलाई सेलेरी दिइरहेको छ, उनीहरूले पठाउँदैन के गर्दैन भनेर कसरी हामी भन्ने?
कसरी दिएको छ स्यालेरी? तपाईँले भनिरहनु भएको छ 17 दिनको एकचोटि दियो, अनि त्यस पछाडि एक महिनाको दियो, त्यति हो।
त्यसपछि फेरि एक महिनाको दियो, फेरि यो महिनाको अब आउने महिनामा 3 महिना 4 महिना सबै मान्छेहरू त डिफ्रेन्ट डिफ्रेन्टमा गएको हुन्छ, कोही गएको हुन्छ अप्रिलमा, कोही गएको हुन्छ जुनमा, कोही गएको हुन्छ मेमा, त्यस्तो त्यस्तो छ।
एक महिना 17 दिनको त्यो त बुझेँ कि, तर गएपछि त मासिक रूपमा तलब त पाउनु पर्यो नि। 1.5 महिनाको मात्र तलब पाउने, 4 महिना काम गरेर?
त्यो त कहाँ 4 महिना तपाईँ पुरै पुगेकै छैन। तपाईँ हेर्नुहोस् न उनीहरूको टिकट।
3 महिना पुग्यो अरे, ल 3 महिना पुग्यो अरे।
त 3 महिनामा त यो महिनाको सेलेरी अब आउने 10देखि 20 तारिकको बिचमा रुल्स छ कम्पनीको, उनीहरूले त्यो अनुसार दिने हो नि। अब त्यतिखेर सबै भनेर हामीले पठाएको हो होइन।
तपाईँले यो सबै कुरा भन्नुभएको थियो उहाँहरूलाई? कसरी भनेको भए प्रब्लम हुन्थ्यो यस्तो?
हामीले हाम्रो अफिसमा सुन्नुहोस् रेकर्ड छ होइन, सब उनीहरूलाई सुन्नुहोस् हुँदैन नि, कहाँ हुन्छ,
तपाईँ धेरै झुटो बोल्नु हुँदो रहेछ। तपाईँ यत्रो प्रब्लम आइरहेछ, तपाईँले अहिलेसम्म बुझ्नु पर्दैन?
सबै बुझेर हामीले अस्ति सेलेरी पनि दिन लगाएको छु, तपाईँलाई पठाइदिएको छु, पेपर हामीसँग छ।
के बुझ्नु भएको छ? उल्टै गाली गर्नुहुन्छ, पीडितहरूलाई झन् समस्या पार्नुहुन्छ, मुख छोडेर गाली गर्नुहुन्छ।
छैन छैन हामीले गरेको हो। उनीहरू पनि सुन्नु 5 दिन 7 दिन ढिलो चाँडो अस्तिको महिनामा भयो, अब फेरि अर्को महिनामा पनि त्यस्तै भयो भने, अर्को महिनामा त्यस्तै भयो भने अनि प्रब्लम गर्ने भने होइन।
तपाईँलाई नि कम्पनी सप्लाई कम्पनीमा किन पठाउनु?
सप्लाई कम्पनी किन पठाउनु?
टिकेजिसीको ग्रुप अफ कम्पनी छ, तपाईँहरू वेबसाइट गएर पनि चेक गर्नुहोस्, त्यसको 4-5 वटा कम्पनी छ, उनीहरू काम गरिरहेको कुनमा छ गर्नु भन्नुहोस्।
तर उनीहरूलाई सप्लाई कम्पनी भन्नु भएन नि त, ग्रुपको नाम कम्पनी
हजुर
एक महिना भइसक्यो कोठामा बसिरहेछ विदेश।
ग्रुप
15 दिन 20 दिनदेखि बसिरहेको कम्पनीको समस्या हो भने पनि कम्पनीले सेलेरी दिन्छु भनिरहेको छ त, सेलेरी काम नगरेको पनि त सेलेरी दिँदैन भनेको छ, दिइरहेको छ सर।
त्यो तपाईँको समस्या हो कि कामदारको समस्या हो? कहाँ दिएको छ त? तलबै दिएको छैन त। अनि
तपाईँ सोध्नु न, सबै सोध्नु, सुन्नु 2 महिनाको जुन भन्नुभयो नि, 1 महिनाको यो आइडी अब आउँछ नि उनीहरूको, अब आउने अर्को महिनामा सबैको सेलेरीको के सेटल भइहाल्छ, कुनै प्रब्लम हुँदैन। किनभने आइडी पनि त आउनु पऱ्यो भने 3 महिना 4 महिनामा आइडी आउँछ, नआउने होइन। अब अहिले कुवेतमा अलिकति जो एकोमोडेसनले समस्या भएर उनीहरूको आइडी ढिलो भएको, एकोमोडेसनको प्रुफ चाहियो, के अरे ऊ जुन हुन्छ नि बलदिया कार्ड के के चाहियो, त्यही भएर चाहिँ अलिक अहिले झन्झटिलो भएको हो।
कति पैसा लिनु भएको छ?
1 रुपियाँ पनि लिएको छैन, कहाँ हाम्रो छैन छैन होइन।
किन लिनु भएको छैन? एक रुपियाँ नलिई पठाउनु भएको छ?
सुन्नु सर,
पैसा नलिएको
तपाईँको कुरा
अब मान्छेले जे पनि भनिदिन्छ, जस्तो
पठाइरहेको छ,
जे पनि होइन।
पनि भनिदिन्छ, तर
ब्याङ्क ट्रान्सफर।
1 तारिकबाट काम लागेन भने फर्काउनुहुन्छ नि होइन?
सर होइन। एक सुन्नु
अब अर्को
1 तारिकबाट काममा लागेन भने फर्काउनुहुन्छ नि होइन?
होइन, 1 तारिकबाट सुन्नु सर, कम्पनीको भनाइ 1 तारिकैबाट हो, तर उनीहरूको जुन अहिले 10 दिन बस्यो नि, मलाई बोल्न दिनु, 10 दिन 15 दिन बस्यो, त्यसको पनि उसले सेलेरी दिन्छ, तर त्यो सेलेरी उसले 10देखि 20 तारिकको जुन जुलाईको अगस्तमा पाएन भने हामी फर्काइदिन्छौँ सर। काम भनेको 2 दिन होइन, उनीहरूको प्रोजेक्ट चाहिँ उनीहरूलाई पनि थाहा छ, एउटा ठुलो प्रोजेक्ट त्यहाँ जुन ऊ हुन्छ नि पुल, त्यहाँ अलिक चर्केकोले त्यहाँ विवाद भइरहेको थियो, त्यही भएर।
अगस्त 1 तारिकमा तलब आउँछ होइन यिनीहरू सबैको अगस्त 1 तारिक।
हजुर अगस्त 10देखि 20 तारिकको बिचमा प्रत्येक महिनाको अर्को महिनाको ठ्याक्कै 10देखि 20 तारिकमा, कोही 11को पनि हुन्छ, कोही 15।
दर्शकहरू, म्यानपावर कम्पनीका सञ्चालकको प्रतिबद्धता सुनिहाल्नुभयो। यसरी बिचल्लीमा परेका कामविहीन भएर बसेका युवाहरूलाई अब तत्काल काम दिने र त्यसपछि नियमित रूपमा उनीहरूले पाउनुपर्ने आफ्नो पसिनाको कमाई पारिश्रमिक नियमित रूपमा दिने पनि बताएका छन्। यदि दिएनन् भने र काम पाएनन् भने उनीहरूलाई नेपाल फर्काउने प्रतिबद्धता पनि जनाएका छन्। यसरी कुनै पनि नागरिक, यो देशका नागरिकहरू विदेशमा पैसा कमाउन गएका नागरिकहरू, आफ्नो कामका लागि पसिनाको कमाई कमाउन गएका मानिसहरू खास गरी यसरी बिचल्लीमा पर्दा उनीहरूले तलब सुविधा नपाउँदाखेरि ठुलो समस्यामा पर्ने गरेका छन् र जसको उदाहरण यो पनि हो। र त्यसकारण हामीले उनीहरूको समस्या जस्ताको त्यस्तै मेन पावर सञ्चालक समक्ष राखेका छौँ। यो विषयलाई फलोअप गर्नेछौँ। यति बेला कोही दर्शक फेरि जोडिनु भएको छ, भाइबर मार्फत जोडिनु भएको छ, उहाँको समस्या सुन्छौँ। नमस्कार, कहाँबाट जोडिनु हो? यहाँको शुभ नाम?
सर मेरो थारू हो, म चाहिँ हाल इन्डियाबाट बोल्दैछु सर। सर आजभन्दा एक वर्ष साउदी अरेबिया गएको थिएँ सर होइन, फ्रेन्डसिप मेन पावरबाट।
यहाँको शुभ नाम के बताउनु भयो? हजुर
त्यहाँ गइसकेपछि सर मलाई लेबर काममा गएको मान्छेलाई ड्राइभर काममा लगाइयो सर होइन। त्यहाँ गइसकेपछि मैले ड्राइभर काम जानिनँ सर। त्यसपछि मलाई 8 महिनापछि आफ्नै खर्च मैले नेपाल फर्केँ सर।
हजुर
नेपाल आइसकेपछि सर मैले वैदेशिक रोजगारमा मुद्दा पनि हालेँ सर। त्यति बेला शाखा अधिकृत चक्र श्रेष्ठ सर हुनुहुन्थ्यो होइन। अनि 1.5 लाख दिने कुरो हो सर होइन। त्यहाँ 1.5 लाख पनि उनीहरू चेक दिए सर। त्यसपछि चेकमा पैसा आज हाल्छु भोलि हाल्छु भन्दा भन्दै पैसा कहिले पनि हालेनन् सर तिनीहरू होइन।
हजुर।
त्यसपछि मैले चेक पनि बाउन्स गरेको छु। अहिले उनीहरू सबै हराए सर, कहाँ गए गए, सम्पर्कविहीन नै भए।
एकैछिन मलाई स्पष्ट रूपमा भनिदिनुहोस् त, तपाईँ कुन मेन पावर कम्पनीबाट जानुभएको थियो, कहिले जानुभएको थियो, कहिलेको कुरा हो यो?
हजुर सर, फ्रेन्डसिप मेन पावरबाट, पुरानो बानेश्वर भीमसेन गोला फ्रेन्डसिप मेन पावरबाट गएको सर। मैले उहाँहरूको सबै डिटेल पठाइदिइसकेको छु सर।
अनि तपाईँ फर्किनु चाहिँ किन भयो त? किन फर्किनु भयो?
मेरो घरमा समस्या भएर आएको सर। म चाहिँ ड्राइभर काममा गएको होइन, म लेबर काममा गएको हो।
हजुर
चिकन प्याकिङ र प्याकिङ भनेर पठाएको थिएँ सर होइन।
हजुर
त्यसपछि मलाई चाहिँ फोर्कलिफ्ट ड्राइभर लगाइयो सर। त्यहाँ फोर्कलिफ्ट ड्राइभर अब आउने कुरो भएन, अब नजानेपछि मैले जानिनँ, सप्लाई कम्पनी अनि हालेछ सर मलाई होइन।
हजुर। कति महिनामा फर्किनु भयो?
त्यसपछि म चाहिँ आफ्नै खर्चमा 8 महिनापछि आफ्नै खर्चमा टिकट सबै आफ्नै खर्चमा नेपाल फर्केँ सर होइन।
अनि तपाईँले यहाँबाट जाँदाखेरि मेन पावर कम्पनीलाई कति पैसा बुझाउनु भएको थियो?
उनीहरू पनि त्यहाँ लेबर काममा पठाएको मान्छेलाई चिकन प्याकिङ फुड प्याकिङ भनेको मान्छेलाई काम पनि दिएनन् सर उनीहरूले।
कति पैसा तिरेर जानुभएको थियो?
8 महिनै काम दिएनन् उनीहरू मलाई।
कति पैसा तिर्नु भएको थियो तपाईँले?
1.5 लाख हो सर, 1.5 लाख हो।
1.5 लाख।
मैले अरू पैसा चाहिँ चेकमै हालेको हो सर होइन। अरू पैसा चाहिँ मैले उनीहरूकै हातमा दिएछु सर, भिडियो पनि छ।
हजुर। अनि वैदेशिक रोजगार विभागमा उजुरी गरेको कति समय भयो भन्नुभयो?
त्यति बेलै हो सर, मैले 1 वर्ष नै भयो सर, 1 वर्ष नै भयो।
कुनै पनि रेस्पोन्स आएन?
फर्किने बित्तिकै त्यति बेला पनि वैदेशिक रोजगारमा मुद्दा हालेको सर। त्यति बेला शाखा अधिकारी चक्र श्रेष्ठ सर हुनुहुन्थ्यो सर।
विभागबाट केही पनि खबर आएन तपाईँलाई?
केही पनि आएन सर। पछि आज हुन्छ भोलि हुन्छ, मैले धेरैचोटि चक्र सरलाई पनि फोन गरेँ, अब हुन्छ बिस्तारै पाउनुहुन्छ बिस्तारै भन्दा भन्दै टाइम पनि अलि धेरै नै भयो सर। अनि चेक मैले बाउन्स गरेँ सर।
हस्, यसबारे थप डिटेल्स हामीलाई तपाईँले पठाउनु भएको जानकारी मैले प्राप्त गरेको छु। हामी बुझ्नेछौँ, सम्बन्धित म्यानपावर कम्पनीलाई सोध्नेछौँ, विभागलाई पनि सोध्नेछौँ। जब एउटा पीडितले आफ्नो उजुरी गरिसके पछाडि क्षतिपूर्ति पाऊँ भनेर निवेदन दिइसके पछाडि त्यो निवेदन उप विभागले किन कारवाही अगाडि बढाएन, क्षतिपूर्तिका लागि तपाईँलाई किन पहल गरिदिएन, यो आफैमा गम्भीर प्रश्न पनि छ। यो प्रश्नको जवाफ हामी पक्कै पनि लिनेछौँ। जोडिनु भयो, आफ्नो कुरा राख्नुभयो, धेरै धेरै धन्यवाद।
हवस् त सर, धन्यवाद धन्यवाद, thank you sir.
दर्शकहरू, उद्धारमा नेपाली युवाहरूका लागि खास गरी कठिनाई त छँदैछ। जब नेपाल फर्किन्छन्, उद्धार हुन्छ, तब सम्बन्धित मेन पावर कम्पनी अथवा सम्बन्धित एजेन्टबाट त्यसको क्षतिपूर्ति उठाउनका लागि पनि अझ बढी गाह्रो हुने स्थिति हुन्छ र यसमा विभागले निभाउनु पर्ने भूमिका निभाउन सकिरहेको स्थिति छैन। धेरै पीडितहरूले यसबारे गुनासो पनि गर्नुहुन्छ, त्यसैको एउटा निरन्तरता हो र यसबारे हामी विभागसँग सोधेर के भएको रहेछ क्षतिपूर्तिका सम्बन्धमा पनि हामी बुझ्ने प्रयास गर्नेछौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरू गुनासाहरू राख्न सक्नुहुन्छ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधानको उपाय पनि खोज्नेछौँ भन्दै कार्यक्रम सिधा कुरा जनतासँगबाट आजको श्रृङ्खलाबाट म बिदा हुन्छु। नमस्ते।